नमस्ते साथीहरु, टेक्निकल सन्दिप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दिप मल्ल। सो गाइज, हजुरहरु मध्ये चाहिँ धेरैजनाले बारम्बार कमेन्ट मेसेज गरेर सोधिराख्नु भएको थियो Xiaomi को Redmi Note 11 सिरिजको चाहिँ 4G variant चाहिँ कहिले लन्च हुन्छ भनेर। सो फाइनली चाइनामा चाहिँ Redmi Note 11 4G चाहिँ लन्च भइसकेको छ, तर त्यो स्मार्टफोनलाई चाहिँ रिब्रान्ड गरेर चाहिँ लन्च गरेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र कुन स्मार्टफोनको चाहिँ रिब्रान्ड गरेको छ र त्यो स्मार्टफोन चाहिँ हाम्रो नेपाली बजारमा के नामले चाहिँ लन्च हुने सम्भावना रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Redmi Note 11 4G को बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन भने केही समय अगाडि ग्लोबल मार्केटमा लन्च भएको Redmi 10 कै रिब्रान्डेड रहेको छ। त्यही स्मार्टफोनलाई रिब्रान्ड गरेर इन्डियन मार्केट र नेपाली बजारमा Redmi 10 Prime नामले हामीले अलरेडी देख्न मिलिसकेको छ। त्यही स्मार्टफोनलाई चाहिँ रिब्रान्ड गरेर चाइनामा Redmi Note 11 4G नामले चाहिँ लन्च गरेको छ। सो यसको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल HD plus IPS LCD display देख्न मिल्छ। 90 हर्जको चाहिँ हामीले रिफ्रेस रेट देख्न मिल्छ। तर एकदमै राम्रो कुरा चाहिँ हामीले एडेप्टिभ सिङ्क टेक्नोलोजीवाला चाहिँ डिस्प्ले देख्न मिल्छ। 45 हर्जदेखि चाहिँ 90 हर्जसम्म चाहिँ अटोमेटिक स्विच हुन्छ, जो एकदमै राम्रो कुरा पनि मान्न सकिन्छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटी चाहिँ फुल प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो मान्न सकिन्छ। हजुरहरूलाई थाहा नै छ अलरेडी नेपाली बजारमा Redmi 10 Prime नामले चाहिँ लन्च भइसकेकै छ। एकदमै कमालको प्राइसमा कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले देख्न मिलेको थियो। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, MIUI 12.5 का साथ देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्छ, तर हल्का फुल्का एड र ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर हजुरहरूले त्यो मजाले कस्टमाइज र डिलिट चाहिँ गर्न सक्नुहुनेछ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ मिडियाटेकको Helio G88 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 12 नानोमिटर फेब्रिकेसनमा बनेको छ। अलरेडी हामीले Redmi 10 Prime मा देख्न मिलिसकेको छ। Power efficiency, energy efficiency, heating issue पनि एकदमै कम देख्न मिल्छ। GPU को बारेमा कुरा गर्ने हो भने Mali G52 MC2 को चाहिँ GPU देख्न मिल्छ। इनर्जी एफिसियन्सी एकदमै राम्रो रहेको छ। LPDDR4X RAM र eMMC 5.1 को चाहिँ हामीले स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स चाहिँ अलिकति डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि चारवटा क्यामेरा देख्न मिलेको छ, जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको देख्न मिल्छ प्राइमरी सेन्सर, सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ भने थर्ड र फोर्थ क्यामेरा चाहिँ 2 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 8 मेगापिक्सलको देख्न मिल्नेछ। अगाडि पछाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो मान्न सकिन्छ। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ, ड्युअल स्टेरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ, डेडिकेटेड माइक्रो SD कार्डको पनि सपोर्ट देख्न मिल्छ। अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी गाइरोस्कोप भयो, AI night मोडदेखि लिएर ब्युटी मोडदेखि लिएर अरू सबै सानातिना फिचर सेन्सरहरू मजाले देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने चाहिँ यहाँनिर चाहिँ ब्याट्रीमा चाहिँ अलिकति फरक देख्न मिलेको छ, जो हामीले इन्डियन बजार र नेपाली बजारमा देख्न मिलेको थियो Redmi 10 Prime नामले, त्यसमा चाहिँ हामीले 6000 mAh को ब्याट्री देख्न मिलेको थियो। तर ग्लोबल मार्केटमा लन्च हुँदा चाहिँ Redmi 10 नामले चाहिँ हामीले देख्न मिलेको थियो, त्यहाँ चाहिँ हामीले 5000 mAh को ब्याट्रीमा चाहिँ देख्न मिलेको थियो। यही स्मार्टफोनलाई चाहिँ रिब्रान्ड गरेर चाइनामा लन्च गरेको हो। चाइनामा पनि हामीले 5000 mAh को ब्याट्रीका साथ देख्न मिल्छ। 18 वाटको चार्जरको सपोर्ट रहेको छ, तर बक्समा भने हामीले 22.5 वाटको चार्जर देख्न मिल्नेछ USB type C पोर्टका साथ। ब्याट्री ब्याकअप पनि हामीले ठिकठाकको मान्न सकिन्छ, जो Redmi 10 Prime हेर्ने हो भने चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाइनामा दुईवटा भेरिएन्टका साथ लन्च भएको छ, 4GB 128GB र 6GB 128GB का साथ चाहिँ लन्च भएको छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा चाइनामा लन्च भएको छ त्यसलाई नेपाली प्राइसमा कन्भर्ट गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ लगभग 19,500मा चाहिँ लन्च भएको छ भने जो यसको हायर भेरिएन्ट चाहिँ लगभग 22-23 हजारमा चाहिँ लन्च भएको छ। यदि यही प्राइसमा पनि नेपाली बजारमा लन्च हुन्छ भने पनि एकदमै कमालको चाहिँ मान्न सकिन्छ। सो गाइस, यही थियो Redmi Note 11 4G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुनुपर्छ जस्तो चाहिँ मलाई लागेको छैन, किनभने अलरेडी सेम प्राइसमा सेम फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले Redmi 10 Prime चाहिँ देख्न मिलेकै छ, जो एकदमै राम्रो प्राइसमा राम्रो फिचर स्पेसिफिकेसनका साथ नै देख्न मिलेको छ। अब फिचर स्पेसिफिकेसन त सेम टु सेम नै रहेको छ, अलिकति केही चेन्जेस गरेर लन्च गर्यो भने त राम्रै हो, तर सेम नाममा चाहिँ चाइनामा लन्च भएको छ सेम फिचर स्पेसिफिकेसनका साथ। सो त्यस कारणले हाम्रो नेपाली बजारमा लन्च हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर हाम्रो नेपाली बजारमा र इन्डियन बजारमा चाहिँ यो Redmi 10 2022 नामले चाहिँ लन्च हुने कन्फर्म चाहिँ भइसकेको छ। अब यो स्मार्टफोन हाम्रो नेपाली बजारमा लन्च हुन्छ कि हुँदैन यसको केही कन्फर्म चाहिँ छैन। यदि हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ जो Redmi 10T नामले चाहिँ लन्च हुने सम्भावना चाहिँ रहेको छ, किनभने हजुरहरूलाई याद छ भने केही समय अगाडि चाहिँ Redmi 9 series lunch भएको थियो। 9 सिरिजमा पनि रेडमीले त्यस्तै त्यस्तै काम गरेको थियो। Redmi 9 Power र Redmi 9T lunch गरेको थियो। सेम एउटै मोबाइललाई चाहिँ रिब्रान्ड गरेर अलग अलग नामले चाहिँ नेपाली बजारमा लन्च गरेको थियो। त्यस्तै चाहिँ हुने सम्भावना चाहिँ मैले दिएको छु, एउटा मेरो एक्सपेक्टेड मात्रै हो। अब हेरौँ नेपाली बजारमा चाहिँ के नामले चाहिँ लन्च हुन्छ, अहिले केही कन्फर्मेसन चाहिँ आएको छैन। जुन दिन यसको बारेमा डिटेलसँग कन्फर्मेसन आउनेछ त्यो दिन अर्को डेडिकेटेड भिडियो बनाएर हजुरहरूलाई जानकारी चाहिँ गराउनेछु। सो हजुरहरूमध्ये चाहिँ कतिजना यो स्मार्टफोनलाई लिएर एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो भने कमेन्ट गर्नुहोला। यदि लन्च हुनुपर्छ जस्तो लाग्छ भने चाहिँ के कति प्राइसको चाहिँ हजुरहरू एक्सपेक्ट गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर जान सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।